आज असोज कृष्ण औँसी अर्थात् पितृपक्षको अन्तिम दिन। यही असोज 2 गतेदेखि प्रारम्भ भएको पितृपक्ष सोह्र श्राद्धको विधिवत रूपमा समापन हुँदैछ। आज अन्तिम दिन औँसी श्राद्ध गरिनेछ। आज काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर, उत्तरगया, नुवाकोट र रसुवाको सङ्गमस्थल बेत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा पितृप्रति श्रद्धासाथ श्राद्ध गर्नेको भिड लागेको छ। पितृपक्षका 15 तिथि र आश्विन शुक्ल प्रतिपदाको एक दिन गरी 16 तिथिका दिनसम्म दिवंगत पितृका नाममा तर्पण, सिदादान र पिण्डदान गरिने पितृपक्षलाई सोह्र श्राद्ध भनिन्छ। कुनै कारणवश यो पक्षका अरू तिथिमा गर्नुपर्ने श्राद्ध रोकिएको भए आज गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता छ। कुनै कारणवश रोकिए आज पनि गर्न नसकेमा आपत धर्म अनुसार आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्नुहुने शास्त्रीय मान्यता छ। पितृपक्षको समाप्तिसँगै भोलिदेखि दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुँदैछ। सोह्र श्राद्धमा श्राद्ध गर्नाले पितृ ऋणबाट मुक्ति पाइन्छ भन्ने धार्मिक विश्वास छ। पितृपक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने मान्यता पनि रहिआएको छ।